श्री तारतम सागर नेपाली स्वरूपको खिलौटको तेस्रो प्रकरण। आत्मिक भावलाई जागृत नगरी दैहिक अहमभाव मेटिँदैन। यस दैहिक अहमलाई आत्मिक अहमद्वारा मेटाउनु छ। अब यस दैहिक अहमभावलाई कसरी मेटाउने, जसका कारण आज यो स्थिति भइरहेको छ? जसरी यो भौतिक अहमभाव मेटिन सक्दछ, त्यसको यथार्थता अरू पनि छन्। तारतम ज्ञानको यस सामर्थ्यताले हामीलाई भनिरहेको छ, यस भौतिक अहमभावलाई यसरी मेटाउनु छ, यसका अतिरिक्त अरू कुनै उपाय छैन। यसलाई त ब्रह्मज्ञानद्वारा नै मेटाउनु पर्दछ, जुन ज्ञान स्वयं परमात्मा प्रकट भएर प्रदान गर्नुभएको छ। यदि यो अहमभाव पहिले नै मेटिएको भए ब्रह्मज्ञानका रसधाराको यो आनन्द कसले प्राप्त गर्न सक्दथ्यो? यस नश्वर जगतमा हुने भ्रान्तिमा पनि तारतम ज्ञानद्वारा अक्षरातीत परमधामको आनन्द प्राप्त हुन्छ। अब मेरो दैहिक अहमभाव मेटियो, यस अहमलाई आत्मिक अहमभावले मेटाइदियो। अब यो आत्मिक अहम कसरी मेटिने छ? यो त परमात्माद्वारा नै जागृत भएको छ। हे परमात्मा, मैले हजुरका चरण प्राप्त गर्न सके, हजुरले नै मलाई यो शक्ति दिनुभएको हो। यसै प्रकारले यो भौतिक अहम पनि मेटिन सक्छ। हजुर बिना त यसलाई मेट्न सम्भव छैन। यदि भौतिक अहमलाई न स्वयं मेटाउन सक्ने भए हजुरका चरणमा को आउने थियो? अहम मेटिएपछि केही शेष रहँदैन। यी सबै गर्ने र गराउने वास्तवमा हजुर नै हुनुहुन्छ। यो भौतिक अहमको अस्तित्व प्रारम्भमा पनि थिएन र अन्तमा पनि रहँदैन। त्यसकारण यस सृष्टिमा पनि यसको कुनै अस्तित्व छैन। यसलाई बनाउने र मेटाउने पनि हजुर नै हुनुहुन्छ। वास्तवमा यी सबै हजुरबाट नै हुन्छन्। यस महिमामय रात्रिका आदि मध्य र वर्तमानको यो अहम वास्तवमा हजुरद्वारा नै निर्मित हो। हजुरका अतिरिक्त जे जति अहम देखिन्छ त्यो अग्निका ज्वाला समान छ। जबसम्म मलाई यस रहस्यको ज्ञान थिएन तबसम्म ममा दैहिक अहमको अस्तित्व प्रबल थियो। अब थाहा भएपछि यो अहम मेटियो। वास्तवमा यी सबै हजुरद्वारा नै सम्भव भएका हुन्। यस महिमामय रात्रिका आदि मध्य र अन्तमा सर्वत्र हजुरकै प्रभुत्व रहेको छ। हजुरको आदेशले जसरी नचायो म यस खेलमा त्यसै गरी नाचिरहेको छु। यस आदि मध्य र वर्तमानको अहमलाई हजुरले नै उत्पन्न गर्नुभएको हो, नत्र भने यसका अतिरिक्त निश्चय नै अहमको कुनै अस्तित्व छैन, न त्यसलाई कहीँ देखिएको छ। यी सबै भन्ने र भन्न लगाउने हजुर नै हुनुहुन्छ। त्यसै गरी सबै गर्ने गराउने पनि हजुर नै हुनुहुन्छ। जे जति भए भविष्यमा हुनेछन् ती सबै हजुरबाट नै हुन्छन्। तारतम ज्ञानद्वारा नै मलाई यस रहस्यको परिचय भयो। यस समय यो जुन आत्मिक अहम छ त्यो हजुरद्वारा नै जागृत गरिएको हो र यसले पनि ब्रह्मज्ञान लिएर बसेको छ। यसै अहमले 14 लोकका जीवहरूलाई अखण्ड आनन्द प्रदान गरिरहेको छ। यो आत्मिक अहम परमात्माको नै जागृत वस्तु हो। वास्तवमा यो आत्मा परमात्माकै अङ्ग हो। ब्रह्मात्माहरूलाई जागृत गरेर यो स्वयं परमात्माका चरणमा जागृत हुनेछ। यस प्रकारको यो आत्मिक अहम आत्मबोध कसरी मेटिनेछ? यो त स्वयं जागृत भएर परमात्माका चरणमा पुग्नेछ र ब्रह्मात्माहरूलाई पनि जागृत गराएर परमात्माका चरणमा पुर्याउनेछ। यो आत्मिक अहम परमात्माको नै आदेश हो। यो उहाँको तेज तथा आवेश स्वरूप हो। ब्रह्मज्ञानबाट जागृत हुने अहम पनि यही हो। यसैलाई परमात्माले मायाका खेलमा मूर्छित गराउनु भएको थियो। वास्तवमा परमात्माका चालमा नै यो चल्दछ। उहाँले बसाल्दा बस्दछ, त्यसलाई सुताउनु र जागृत गराउनु परमात्माकै हातमा छ। उहाँको आदेशका अगाडि कसैको कुनै हट चल्दैन। रुनु, हाँस्नु, हार्नु, जित्नु, परमात्मामा विश्वास राख्नु या अविश्वास राख्नु, परमात्माको आराधना गर्नु या उहाँदेखि विमुख हुनु, यी सबैको लेस मात्र पनि जानकारी उहाँको आदेश बिना हुन सक्दैन।
यो आत्मिक अहम पनि उहाँकै आदेशद्वारा जागृत हुन्छ। यस अहम भावमा कुनै बन्धन छैन। यदि यसमा हाम्रो ममत्व भए तब यो बन्धन रूप हुने थियो। हामी भौतिक अहमका कारण बाँधिएका छौँ। परमात्माले जागृत गरेर हाम्रा बन्धनलाई काटिदिनु भयो। अब हामीमा पनि ममत्व रहेन। यसरी परमात्माले आत्मिक अहम जागृत गरेर हामीलाई अखण्ड परमधाममा पुर्याइदिनु भयो। जब परमात्मा आदेश धार्य गरेर परमात्मा की यो अङ्गना जागृत भएकी छ, यसमा लेश मात्र पनि शङ्का छैन। यी सबै परमात्माको तारतम ज्ञानद्वारा नै सम्भव भएका हुन्। यस माया मोहमय जगतको अहम आउनाले सबै आत्माहरूमा भिन्नता देखिन्छ र परमात्माको अहम थाहा पाएपछि अद्वैत स्वरूपको अनुभव हुन्छ। यसरी तारतम ज्ञानले यस खेलमा सत्य र असत्यको विवेकपूर्ण निरूपण गरेको छ। परमात्माका आदेश, जोश, तेज र तारतम ज्ञान लिएर उहाँकी यो अङ्गना यहाँ उभिएकी छ। परमात्माका यी पाँच शक्तिहरू ब्रह्मात्माहरू तथा ईश्वर सृष्टिलाई जागृत गरेर स्वधाम जानेछन्। यसरी जब यी सातै आदेश, जोश, तेज, ज्ञान, अङ्गना, ब्रह्मात्मा र ईश्वर सृष्टि आफ्नो अखण्ड धाममा पुग्नेछन्, अक्षर ब्रह्म स्वयं पनि जागृत हुनेछन् र यो खेल पनि अखण्ड हुनेछ। यस भौतिक अहमको निश्चय नै कुनै अस्तित्व छैन र न मबाट कुनै कार्य हुन सक्दछ। जब परमात्माका दयाबाट नै मलाई आत्मबोध मनको अनुभव भयो, तब थाहा भयो यस आत्मिक अहममा कुनै भय छैन। आदि मध्य र अन्तमा कतै पनि मेरो प्रभुत्व छैन। जे भयो भइरहेको छ र हुनेछ ती सबै सर्वशक्ति सम्पन्न परमात्माद्वारा नै हुन्छन्। निश्चय नै परमात्माले मेरो क्षमताको ज्ञान गराएर मलाई आफ्ना चरणमा लिनुभयो। उहाँले आफ्नो तारतम ज्ञान दिएर मलाई विभिन्न प्रकारले प्रकाशित गराउनुभयो र आफू समक्ष बोलाउनुभयो। परमात्माले नै तारतम ज्ञानद्वारा ब्रह्मात्माहरूलाई बोलाएर मसँग मिलाउनुभयो। विभिन्न प्रकारका वचनद्वारा अक्षर पर अक्षरातीतको उपदेश पनि सद्गुरु रूपमा आएर परमात्माले दिनुभयो। म केही पनि होइन, मलाई केही ज्ञान पनि छैन, मेरो कुनै विशेष अस्तित्व पनि छैन। परमात्माले नै आफ्नो ज्ञान तथा जोश प्रदान गरेर आफ्नो आदेशद्वारा आफ्ना कार्य गराउनुभयो। यी सबै परमात्माले नै गर्नुभएको हो। उहाँ नै गर्दै हुनुहुन्छ तथा भविष्यमा पनि उहाँ नै गराउनेवाला हुनुहुन्छ। मेरो आत्मालाई पनि यो निश्चय भयो र मैले आफ्नै आँखाले पनि यी सबै देखेँ। मेरा वचन, कर्म र मनोभाव सबै परमात्माकै प्रेरणाद्वारा कार्यरत छन्। मैले आफूभित्र परमात्माको आदेशका अतिरिक्त केही देखिन। अब परमात्मा मेरा हृदयमा कुनै पनि प्रकारको भय आउन दिनुहुन्न। जुन हृदयमा परमधामका परमात्मा विराजमान हुनुहुन्छ त्यसमा प्रवेश गरेर मायाले कसरी लुट्न सक्दछ? वास्तवमा परमात्माका अतिरिक्त कसैको अस्तित्व छैन। यो मन मायाका कारण नै दुष्ट बनेको छ। तारतम ज्ञानद्वारा जागृत भएर हेर्ने हो भने यस मनको कुनै अस्तित्व छैन। त्यसकारण ज्ञान भएपछि यहाँ कसैको लेश मात्र पनि अवनति हुने छैन। हे आत्मा, जब परमात्माले तँलाई निसन्देह बनाइदिने यो तारतम ज्ञान दिनुभएको छ, अब त मन, वचन र कर्मले उहाँलाई याद गर। उहाँको आदेश बिना यहाँ केही पनि सम्भव छैन। जति जति म यसमाथि विचार गर्दछु त्यति त्यति दृढ हुँदै जान्छ। अक्षरातीत परमात्माका अतिरिक्त ब्रह्मात्माहरूमा केही प्रवेश गरेको छैन। ब्रह्मात्माहरू श्यामाजीका अङ्गना हुन् र श्यामाजी श्री राजाजीका अङ्गना हुनुहुन्छ। यसैगरी अक्षर ब्रह्म पनि अक्षरातीतका अङ्ग हुन्, यसमा कुनै शङ्का छैन। यो म या त पनि सबै परमात्माकै हो। यो ज्ञान र बुद्धि पनि उहाँले नै दिनुभएको हो। यसरी अङ्गी श्री तारतम सागर नेपाली स्वरूप खिलवत ग्रन्थको चौथो प्रकरण। हे परमात्मा, हजुर मलाई जस्तो राख्न चाहनुहुन्छ राख्नुहोस्, किनभने म त हजुरकै अङ्गना हुँ। यसमा मलाई केही भन्नु छैन र भन्नु पनि भनौँ भने पनि हजुरसँग के भनौँ? त्यस्तो केही भन्ने इच्छा भित्र उत्पन्न हुन्छ, त्यो पनि हजुरले नै उत्पन्न गराउनु भएको हो। मेरो हृदयका बाहिर भित्र तथा अन्तरात्माका सबै भावलाई हजुर स्वयं जान्नुहुन्छ। जब हजुरले मलाई होसमा राख्नुभयो तब नै हजुरसँग केही माग्ने इच्छा उत्पन्न भइरहेको छ। मैले हजुरको महत्व नै मागेको छु, मैले हजुरको ममत्व नै मागेको छु र यो पनि हजुर नै माग्न लगाइरहनु भएको छ। म हजुरसँग माग्न पनि डराउँछु र यसरी भय उत्पन्न गराउने पनि हजुर नै हुनुहुन्छ। मैले हजुरको ममत्व हजुरसँग नै मागेको छु र नत्र भने हजुरकी अङ्गना आफ्ना स्वामीसँग माग्न किन डराउँथे? स्वयं सद्गुरुले आफ्ना स्वामी सम्झेर हजुरसँग केही माग्नुभयो। उहाँको यस मागलाई दोष सिद्ध गरियो। त्यो देखेर मलाई माग्न डर लाग्दछ। कुरानका ती वचन हेरेर म भयभीत भएकी छु। स्वयं श्यामाजीमाथि दोषारोपण भएको छ। हे ब्रह्मात्माहरू हो, श्री श्यामाजी त स्वयं परमात्माकी विशेष अङ्गरूपा हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। उहाँमाथि गरिएको दोषारोपण देखेर मलाई अति डर लाग्यो, किनभने श्यामाजी अवतार सतगुरु समान समर्थ आत्मा अरू कोही छैन। उहाँ स्वयं परमधामका स्वामी तथा हाम्रा सद्गुरु हुनुहुन्छ। यी 14 लोकमा उहाँ समान न कोही भयो र न हुनेछ। म उहाँका विषयमा केही कुरा भन्दछु। हे पवित्र आत्मा हो, तपाईहरू सबै मिलेर सुन्नुहोस्, यसलाई ध्यानपूर्वक ग्रहण गर्नुहोस्। यो अहमभाव अति कठोर छ। श्यामाजी स्वरूप सद्गुरुले परमात्माको अति आराधना गर्नुभयो र आफ्नो सम्झेर प्रभुसँग केही माग्न चाहनुभयो। त्यसकारण उहाँमाथि दोषारोपण भयो। उहाँले परमात्मासँग केही माग्नुभयो। मेरो त कुनै सेवा पनि छैन र मैले कुनै श्रेष्ठ कर्म पनि गरेको छैन, त्यसकारण ममा यस्तो ममत्व रहँदै रहेन। तर यो जुन म अहम छ त्यो पनि परमात्माद्वारा नै जागृत भएको छ। म त बाल्य अवस्थामा थिएँ। हे परमात्मा, हजुरले नै मलाई शिक्षित गराउनुभयो। ममा त यस्तो कुनै विश्वास थियो तथा पूजा आराधना गर्ने आशा नै थिएन। म त केवल हजुरकी कृपा पात्र हुँ। मैले अज्ञानतामा जे माग गरेको थिएँ त्यसलाई पनि हजुरले पूर्ण गरिदिनु भयो। मेरो यो भौतिक अहमलाई पनि हजुरले नै आफ्नो आदेशद्वारा अनुकूल बनाइदिनु भयो। हे परमात्मा, अब म हजुरको आदेश शिरोधार्य गरेर हजुरद्वारा दिइएको सम्मानको अधिकारका साथ हजुरसँग माग्दछु। अब मेरो इच्छा पूर्ण कसरी हुँदैन? अब हजुरले सबै आफ्नै निर्देशन आधीन गराउनु भएको छ। म हजुरलाई बारम्बार आफ्ना मालिक भन्दछु, तर हजुरको स्वामित्वको महत्व जानेर म आफ्नो दायित्व वहन गरिरहेकी छु। परमधामको आत्मा भएको अधिकारले पनि म भनिरहेको छैन। परमधामको आत्मा भएको अधिकारले म भनिरहेको छैन, त्यसकारण मनमा शान्ति छैन। म हजुरलाई आफ्ना मालिक मानेर केही माग्दछु र स्वयं परमधामको आत्मा हुने दावा गर्न लागे भने निश्चय नै मेरो आशा पूर्ण हुनेछ। यस्तो मनमा विचार उत्पन्न हुन्छ। जसरी परमात्मा हाम्रा शिरमा हुनुहुन्छ त्यसरी उहाँलाई हामी निश्चय नै चिन्दैनौँ। अज्ञानको निद्रामा हामी सबै बोल्दछौँ। त्यसकारण स्वप्नवत संसारमा परमात्माको अनुभव दृढ हुन पाउँदैन। यस स्वप्नवत जगतमा मैले जे मागे परमात्माले मेरा सबै इच्छा पूर्ण गरिदिनु भयो। तापनि परमात्माले यस स्वप्नवत जगतमा ममाथि जुन दया गर्नुभयो त्यसको मलाई पूर्ण जानकारी भएन। यदि म जागृत भएर केही मागौँ र जागृत अवस्थामा नै मेरा सम्पूर्ण इच्छा पूर्ण भएदेखि म आफ्ना आचरणद्वारा नै अज्ञान रूपी निन्द्रालाई उडाइदिन्छु, जसबाट मेरा सबै कार्य सिद्ध हुन सकुन्। मैले यो निन्द्रा केवल भनेर मात्र उडाएँ। यदि यो व्यवहारबाट उडेको भए परमात्माका साथ आत्माको सम्बन्ध प्रत्यक्ष हुने थियो र परमधामका आनन्दको अनुभव हुने थियो। यदि यसै संसारमा परमधामका आनन्दको अनुभव भए सबै कुरा सिद्ध हुने थियो। परमधामको अखण्ड आनन्द प्राप्त हुने बित्तिकै सबै कार्य सिद्ध हुने थिए। जबसम्म कर्म, व्यवहार तथा मनस्थिति आचरण परमात्मा अनुकूल हुँदैन तबसम्म संसारमा अखण्ड आनन्दको अनुभव हुन सक्दैन। यदि मन परमात्मा परक भए उनको वियोग कसरी सहन सक्दथ्यो? सद्गुरुले हामीलाई परिचय गराउनुभयो, यस्ता समर्थ परमात्मा हाम्रा रक्षक हुनुहुन्छ। तब उहाँद्वारा जागृत भएको यो समर्थ आत्मा परमात्माको दर्शन नगरी कसरी शरीर धारण गरी बसिरहेछ? सद्गुरुद्वारा जगाइएका आत्मा परमात्माको दर्शन बिना कसरी रहन सक्दछन्? आफ्ना प्रभुका मिठा वचन सुने बिना तिनलाई कसरी शान्ति मिल्नेछ? अति आश्चर्यको कुरो छ। आफ्ना प्रभुको दर्शन बिना यो पल बितिरहेको छ। परमात्माद्वारा जागृत यी ब्रह्म आत्माहरू उहाँको वियोग कसरी सहन गरिरहेका छन्? यस मायामा हजुरले दर्शन दिनुभयो र आफ्नो ज्ञान पनि दिनुभयो, तापनि मैले स्वयंलाई तथा परमात्मालाई चिन्न सकिनँ। हजुर स्वयं परमधामका मालिक हुनुहुन्छ र म हजुरकी अर्धाङ्गिनी हुँ। हजुरले भेष परिवर्तन गरेर हामीलाई ज्ञान दिनुभयो र मानव रूपमा दर्शन दिनुभयो। म त अज्ञानताको निद्रामा थिएँ। हजुर स्वरूप परिवर्तन गरेर यस जगतमा आउनुभयो। यस नश्वर शरीरको बुद्धिले म हजुरलाई कसरी चिन्न सक्दछु? अब त माग्नु पनि हजुरसँग नै छ। हजुरले नदिकन प्रेम पनि प्राप्त हुँदैन। हजुरले नै मलाई दर्शन दिनुभएको हो, अतः मिठा वचनको सुख पनि हजुरबाट नै प्राप्त हुनेछ। जगतको खेल हेर्ने इच्छा उत्पन्न गराउने पनि हजुर नै हुनुहुन्छ र यसलाई देखाउने पनि हजुर नै हुनुहुन्छ। यो खेल पनि हजुर खेलाइरहनु भएको छ र यस समय परिवर्तन पनि हजुरले नै गराइरहनु भएको छ। हे परमात्मा, हजुरले नै म अहंलाई जागृत गर्नुभयो र स्वयं आत्माको परिचय गराउनुभयो। हजुरले नै मलाई आफ्ना चरणमा बसाएर आफ्नो अधीन खडा गराउनुभयो। हजुरले नै नश्वर खेलमा आएका आत्माहरूलाई जागृत गर्नुभयो र आफ्ना वचन अनुसार आत्मा जागृतिको समय देखाउनुभयो। हजुर नै दर्शनको इच्छा उत्पन्न गराउनु भएको छ। त्यसकारण आत्माहरू हजुरको दर्शनका लागि व्याकुल भइरहेका छन्। हजुर नै मेरो हृदयमा यो चाहना जागृत गराउँदै हुनुहुन्छ। म हजुरको प्रत्यक्ष दर्शन गर्दछु, त्यसकारण अज्ञानको आवरण पनि हजुरद्वारा नै दूर हुनेछ र म र मेरा बीचको दूरी पनि हजुरद्वारा नै मेटिनेछ। हजुरले कानमा मिठा वचन सुनाएर अन्तचक्षुद्वारा दर्शन गराउनुभयो। म माथि हजुरको अति दया छ, त्यसको कहाँसम्म। श्री तारतम सागरको नेपाली स्वरूप खिलौट ग्रन्थको पाँचौं प्रकरण। यसरी परब्रह्म परमात्माले मायाका विभिन्न खेल देखाउनुभयो र त्यसबाट मुक्त हुने अनेक प्रकारले परिचय गराउनुभयो। व्रजरास जागनीका विभिन्न परिस्थितिलाई परिवर्तन गराउनुभयो र विभिन्न धर्म ग्रन्थहरूको साक्षी पनि दिनुभयो। परमात्माका लीला अनेक छन्, यस जिब्रोले तिनको वर्णन हुन सक्दैन। यस नश्वर खेलमा बसेर पनि उहाँले हामीलाई परमधामका अनेक आनन्दको अनुभव गराउनुभयो। म पहिले सद्गुरुका मुखारविन्दबाट सुनेका उपदेश नै अरूलाई दिँदै मायाका सबै कार्य पनि गर्दै गएँ। त्यसबेला सद्गुरुका एक पनि उपदेशलाई शिरोधार्य गरेर जीवनमा उतारिन। अब त सद्गुरुका उपदेश अनुरूप आचरण गर्ने समय आयो। अज्ञानको रात्रि मेटियो, ज्ञानको उज्यालो भयो। अब ती उपदेशलाई आचरणद्वारा चरितार्थ गर्न चाहन्छु। त्यसकारण संसारतिरबाट दृष्टि हटाएर परमधामतिर लगाऊ। अब आचरण गर्ने समय आयो। मेरो आत्मा पनि सद्गुरुका वचनलाई जीवनमा उतार्न चाहन्छ। त्यसकारण जो परमधामका आत्माहरू छन् उहाँहरूले आफ्ना आचरणद्वारा मनोभावनालाई परिवर्तन गर्नुहोस्। अज्ञान रात्रिमा धेरै भनिसकियो, अब त आचरणद्वारा मनस्थितिलाई सुधार्ने समय आयो। त्यसकारण परमधाम तथा परमात्मातिर दृष्टि लगाएर संसारका भारलाई उतार्नुहोस्। परमात्माले जस्तो भन्न लगाउनु भएको छ त्यस्तै मैले भने, यसमा मेरो अहम केही पनि छैन। मेरो आचरण तथा मनस्थिति सबै परमात्माकै आदेश अधीन छ। उहाँले नै तारतम ज्ञान दिएर मेरा मनका सबै शङ्काको निराकरण गर्नुभयो। परमात्माले आफ्नो ज्ञान दिएर मलाई जागृत बुद्धि प्रदान गर्नुभयो। यो जोश र प्रेम पनि उहाँकै हो। यसैद्वारा उहाँले सबै ब्रह्मात्माहरूलाई निर्मल बनाइदिनुभयो। म यस जडवत संसारका बन्धनबाट तब मुक्त हुन सके जब प्रभु स्वयंले मलाई विश्वास दिलाउनुभयो। मेरा सबै शङ्काहरूको निवारण गरेर हजुर नै मसँग आएर मिल्नुभयो। यसरी हजुरले मेरो भौतिक अहंलाई हटाएर मलाई आत्मा भावमा स्थित गराउनुभयो। अब यस आत्मिक अहम जागृत भएपछि ममा कुनै शङ्का शेष रहेन। यसरी सुन्दर साथको पनि भौतिक अहमलाई दूर गरेर हजुरले मालिक अनुरूप कार्य गर्नुभयो। परमात्माका आदेशद्वारा नै हजुरले मेरा हात समातेर निसन्देह मेरा मनोभाव तथा आचरणमा परिवर्तन गराइदिनुभयो। त्यसपछि आवेश र प्रेम प्रदान गर्नुभयो, जसबाट मैले आफ्ना प्रभुलाई पाउन सकेँ। यस्तो आवेश, सद्व्यवहार, प्रेम तथा सदाचार परिवर्तन नगरी प्राप्त हुँदैन। यसरी सदाचार र व्यवहार सद्गुरुका दया बिना कसैलाई प्राप्त भएको छैन। परमात्माद्वारा भनिएका वचनको म विवेचन गर्दछु। यिनै वचनद्वारा सांसारिक जीवले पनि एक परमात्माको रहस्य बुझेर अखण्ड आनन्द प्राप्त गर्यो। केवल उपदेशले मात्र परमधामका द्वार खुले भनेर नभन। जब परमात्माको आज्ञाले केवल उपदेशलाई महत्व नदिएर आचरण सपार्नु सार रूप बतायो। धर्मग्रन्थको यो ज्ञान पनि महत्त्वपूर्ण छ। यसबाट 14 लोकका जीवहरूलाई अखण्ड आनन्द प्राप्त भयो। जुन वचनद्वारा संसारका जीवहरूलाई अखण्डताको बोध भयो, ती उपदेशलाई त्याग्न लगाएर परमात्माले आचरणलाई अधिक महत्व दिनुभयो। परमात्माको आज्ञाको तात्पर्य यो हो, आचरण समक्ष उपदेशको कुनै महत्व हुँदैन। सत् आचरण र शुद्ध व्यवहार भएपछि नै परमात्मा त्यसमा आफ्नो आदेश र प्रेम सम्मिलित गरिदिनुहुन्छ। संसारका जीव केवल उपदेश मात्र गर्दछन्, त्यस अहंकारका कारण ती भवसागरमा डुब्दछन्। पर्वत समान बनेको अहंभावका तरंगबाट बाहिर निस्केर कसैले पनि अखण्ड घरलाई प्राप्त गर्न सक्दैनन्। यस खेलका पात्र साधु सन्त संसारका जीवलाई केवल उपदेश मात्र गर्दै गए। बेसुधीका कारण ती आफ्नो अहम भावमा नै बलिरहे। वास्तवमा आफ्नो अहम भावका तरंगमा नै ती बारम्बार गोता लगाइरहे। यो अहम नै तिनको आराध्य हो, जसलाई ती त्याग्न सक्दैन। त्यस्ता मानिसहरू सदैव म म गर्दै रहन्छन्, तापनि तिनको अहम भाव कहिले कम हुँदैन। तिनका आचरण तथा मनोभाव यस्तै छन्। जादुगरको खेलका परेवा समान अस्तित्वहीन सांसारिक जीवहरूको अहम भावको महत्व नै के छ? जसको स्वयंको अस्तित्व छैन, ती आफ्ना अहम भाव कसरी व्यक्त गर्न सक्दछन्? हे ब्रह्मात्मा हो, वास्तवमा यस नश्वर खेलको रचना तपाईहरूका लागि नै भएको हो र तपाईहरू स्वयं परमधाममा नै बसेर यसलाई हेरिरहनु भएको छ। यसलाई हेरेर जब तपाईहरू जागृत हुनुहुनेछ तब यो नश्वर खेल त्यसै गरी उड्नेछ जसरी जागृत भएपछि निन्द्रा उड्दछ। परमधामका ब्रह्मात्माहरू सदैव परमात्माको आज्ञा अधीन रहन्छन्, किनभने परमधाममा बसेका परमात्मा जस्तो चाहनुहुन्छ त्यसै गरी यिनलाई खेलाइरहनु भएको छ। यदि यी ब्रह्मात्माहरूले मूल ज्ञानको रहस्य सम्झे भने वास्तवमा यिनका अहमभावको अस्तित्व रहने छैन। वस्तुत सत् आचरण, शुद्ध मनोभाव तथा प्रेमलाई ग्रहण गरेपछि तिनमा म परमात्माकै अङ्गना हुँ भन्ने भाव बनिरहन्छ। ती आचरणको उपस्थितिमा ब्रह्मात्माहरूलाई कुनै पनि प्रकारको दोष लाग्दैन। ब्रह्मात्माहरूले आफ्ना मनोदशा बदल्नु भनेर यस प्रकारका वचन पहिले नै भनिएका थिए। हामी परमात्माकै चरणमा बसेका छौँ र उहाँकै अङ्गना हौँ। यस्तो सम्झेपछि भौतिक अहम मेटिन्छ। यसरी तारतम ज्ञानको रहस्य ग्रहण गरेपछि आफ्नो मनस्थिति परमात्माको जोश तथा प्रेमले परिपूर्ण रहन्छ। जुन प्रेमको जानकारी वैकुण्ठ तथा अक्षरधाममा पनि छैन। परमात्माले ब्रह्मात्माहरूको भौतिक अहम भाव मलाई मेटाएर उपहारका रूपमा त्यो प्रेम तिनलाई प्रदान गर्नुभयो, जसबाट तिनको मनोरथ पूर्ण भयो। परमात्मा बिना यस भौतिक अहम मलाई कहिले पनि निकाल्न सकिँदैन। परमात्माले म माथि यस्तो दया गर्नुभयो, मैले यस अहमलाई धुलाका कण समान उडाइदिएँ। नत्र भने यो अहम यति सरल छैन। अरू प्रयत्नबाट निस्कने त्रिगुणाधिपति पनि प्रयत्न गरेपछि थाके। वास्तवमा कसैले पनि यस संसारबाट मोडेर परमात्मातिर लगाउन सकेन। यी 14 लोकका प्राणीहरूमध्ये कसैले पनि यस अहमको शक्तिलाई चिनेनन्। अनेक मानिसहरूले आफ्नो बुद्धि दौडाएर थाके, तर कसैले पनि यस अहमबाट पार पाउन सकेनन्। श्री तारतम सागरको नेपाली स्वरूप खिलोट किताबको छैठौं प्रकरण, पञ्चरोशनीको मंगलाचरण। प्रियतम परमात्माको परमधामका लीलाको रहस्य अति गूढ छ। उहाँले यो रहस्य मेरा लागि पठाउनु भएको हो। सद्गुरु यो अलौकिक सम्पदा लिएर आउनुभयो। सद्गुरु ब्रह्मात्माहरूका लागि नै परमधामबाट अवतीर्ण भएको हो। उहाँ परमधामका सबै जानकारी लिएर आउनु भएको छ, जसको उल्लेख कुरानमा सांकेतिक रूपमा भएको छ। परमात्माको यो ज्ञान वास्तवमा परमधामको साँचो हो। यस्तो ज्ञान प्रदान गरेर सद्गुरुले मलाई अति कृपा गर्नुभयो, अज्ञान आवरण हटाइदिनुभयो। उहाँले मसँग भेटेर भन्नुभयो, म ब्रह्मात्माहरूका लागि आएको हुँ। परमधामका ती आत्माहरूलाई बोलाउनका लागि नै मेरो अवतरण यहाँ भयो। उहाँले मसँग फेरि भन्नुभयो, मेरो आत्मा परमधामबाट आएको छ। म तिमीलाई तारतम ज्ञान रूपी साँचो दिन्छु। तिमी यसबाट सबैका लागि अखण्ड द्वार खोलिदेऊ। महिमामयी रात्रिमा परमधामको अखण्ड सम्पदा लिएर सद्गुरु आउनुभयो र उहाँले मलाई आदेश दिनुभयो, ज्ञानको उज्यालो गरेर ब्रह्मात्माहरूलाई अखण्ड घर लिएर जाऊ। यी 14 लोकका परमात्माको धाम कसैका दृष्टिमा आएको छैन। सद्गुरुले त्यस अखण्ड धामलाई चिन्तनद्वारा नजिक बनाइदिनुभयो। यो तारतम ज्ञान जसलाई प्राप्त हुन्छ त्यसका लागि परमधाम चिन्तनद्वारा पनि नजिक छ। यसरी ज्ञानका दृष्टिले अज्ञान आवरण हटाएर परमात्माले ब्रह्मात्माहरूलाई परमधाममा जागृत गर्नुभयो। मैले संक्षेपमा नै यो वास्तविकता भने। वास्तवमा यो तथ्य अवर्णनीय छ। यसलाई त्यसैले जान्न सक्दछ जो तारतम ज्ञान रूपी साँचोद्वारा धर्मग्रन्थका गूढ रहस्यलाई स्पष्ट पार्दछ। तारतम ज्ञानद्वारा जब सबै धर्मग्रन्थहरूको रहस्य यथार्थ रूपले जाने, तब रसुल मोहम्मदद्वारा उल्लेखित परमात्माको परिचय स्पष्ट भयो। तारतम ज्ञान रूपी यो सम्पदा जब प्राप्त भयो तब पारका द्वार सबै खुले, जुन अखण्ड धामका विषयमा अहिले पनि सुनिएको थिएन, त्यसका द्वार पनि यस तारतम ज्ञानले खोलिदियो। बादलले वर्षा भए झैँ सद्गुरुको ब्रह्मज्ञान अब वर्षन लाग्यो। यसरी यस नश्वर जगतमा पनि अखण्ड परमधामको प्रकाश फैलियो। जबदेखि सृष्टिको रचना भयो, प्रारम्भदेखि लिएर अहिलेसम्म अखण्ड धामका द्वार कसैले पनि खोलेको थिएन। त्यस्तो त यहाँ यस्ता अनेक ब्रह्माण्ड बनेर मेटिए पनि अनादि आदिकालदेखि नै यो सृष्टि उत्पन्न भएर लय हुन्छ। प्रलय भएपछि यस सृष्टिमा केही पनि शेष रहँदैन, सपना जस्तो यो उड्दछ। यसरी अनेक ब्रह्माण्ड बनेर लय भए। लय हुने हुनाले यसको अस्तित्व अलिकति पनि छैन। त्यसकारण यस सृष्टिमा कसैले पनि अखण्ड धामको चर्चा गरेन। यहाँ अनेकौं पैगम्बर, तीर्थंकर तथा अवतारहरूले खोजे, तर सृष्टिको आरम्भदेखि लिएर आजसम्म र अन्तसम्म कसैले पनि अखण्डका द्वार खोल्न सकेनन्। 14 लोकमा कसैले पनि अखण्ड धामका विषयमा एक शब्द पनि उच्चारण गरेनन्।
जब तिनलाई अखण्ड धामको दिशा नै थाहा भएन भने ती परमात्माको स्वरूपलाई कसरी जान्न सक्दछन्? यदि यस नश्वर जगतमा परमात्माको जन्म भएको भए सबैलाई अखण्ड सुखको अनुभव हुने थियो, किनभने उहाँ त आफ्नो ज्ञान प्रदान गरेर अखण्ड घरको सम्पदा पनि प्रकट गर्नुहुन्छ। परमात्माको त्यो दिव्य ज्ञान सद्गुरु लिएर आउनुभएको छ। उहाँ यसका प्रतापले परमात्मालाई चिन्तनद्वारा नजिक देखाएर ब्रह्मात्माहरूलाई परमधाममा नै बसेको अनुभव गराउनुहुन्छ। हे ब्रह्मात्माहरू हो, यो कुरा सुन्नुहोस्। म आफूमाथि बितेको कुरा भन्दछु। सद्गुरुले म माथि अपार कृपा गरेर यो सन्देह निवारक ब्रह्मज्ञान दिनुभएको छ। जब पूर्ण ब्रह्म परमात्माले आफ्नो आत्माहरूलाई यस जगतमा पठाउँदै भन्नुभयो, के म तिमीहरूको मालिक होइन? यस्तो भनेर आफ्नो स्वामित्वका वचन भन्नुभएको थियो। वास्तवमा यस तारतम ज्ञानद्वारा हेर्नुहोस्, अहिले पनि त्यही घडी छ। संसारका मानिसहरूलाई मोज मजा गर्ने भनिएको छ अथवा दिल मजाजी भनिएको छ, जसको कुनै अस्तित्व छैन। जब ब्रह्मात्माहरू दिल हकिकी सत्य हृदयले युक्त कहलाउँछन्, वास्तवमा यिनैको हृदय नै परमात्माको धाम कहलाएको छ। ब्रह्मज्ञान र लौकिक ज्ञानको अन्तर भन्न सकिँदैन। तारतम ज्ञानका वचन सुन्ने बित्तिकै ब्रह्मात्माहरूलाई परमधामको आनन्द प्राप्त हुन्छ। परमधाममा बसेर परमात्माले ब्रह्मात्माहरूका साथ जुन चर्चा गर्नुभएको थियो, त्यसैको सन्देश उहाँले सद्गुरुका साथ यस नश्वरमा पठाउनुभयो। सद्गुरु परमधामबाट अवतरित हुनुभएको हो। उहाँले मलाई दर्शन दिनुभएर म तिम्रो लागि आएको हुँ, स्वयं परमात्माले मलाई पठाउनु भएको छ। परमात्माले हार्दिक सम्पदा स्वरूप यस तारतम ज्ञानलाई त्यसैले सम्झन सक्दछ जसले मलाई यो प्रदान गरेको छ, अथवा मेरो आत्मा नै यसलाई जान्दछ। अब यही तारतम ज्ञान म ब्रह्म आत्माहरूका समक्ष प्रस्त गर्दछु। अखण्ड धामको यो सम्पदा वास्तवमा परब्रह्मको हृदयको कुरो हो। त्यसलाई परमात्माका अङ्गना अतिरिक्त यस रहस्यलाई कसले ग्रहण गर्न सक्दछ? श्यामा स्वरूप सद्गुरुले मसँग भन्नुभयो, तिम्रो आत्मा परमधामबाट अवतरित भएको हो, त्यसकारण मैले तिमीलाई।